1800 शताब्दीतिर एउटा हैन जुन एउटा ज्वरो भाइरल भएको थियो के, त्यतिखेर के हुन्छ भनेपछि हस्पिटलमा जब हैन गर्भवती महिला लिएर गइन्थ्यो बिहानतिर हैन, त्यसपछि बच्चा पैदा भइसकेपछि बेलुकातिर ती महिलाको मृत्यु हुन्थ्यो क्या। यही चिज हैन चलिरहेको थियो। त्यसपछि डाक्टरहरू पनि हैरान परेका थिए कि यो दुई चारवटा केस त ठिकै हो, तर धेरै नै लामो समयसम्म यो केस चलिरहेको थियो र बिहान हैन गर्भावस्था महिलाको बच्चा पैदा हुने र बेलुका त्यो महिलाको मृत्यु हुने, त्यसपछि पोस्टमार्टम गर्ने, फेरि भोलिपल्ट यही प्रक्रिया चालु थियो। त्यसपछि एकजना सर्जनले यो कुरा पत्ता लगाएका त थिए। यो पोस्टमार्टम गर्न जाँदाखेरि जुन हातले पोस्टमार्टम गरियो, हात नधोई फेरि भोलिपल्ट ती सर्जनहरू हैन जुन एउटा गर्भवती महिलाको बच्चाको काम गर्न सुरु गर्दाखेरि हात नधोएको कारणले यस्तो भएको हो भनेर एक सर्जनले भने पनि तर कसैले मानेनन् यो प्रक्रिया। यस्तै चल्दै गयो। 30 वर्षपछि फेरि हैन कोही सर्जनले हैन त्यो कुरो याद गरिरहेका रहेछन्। यो कुरो धेरै अगाडि चलेको थियो, यो कुराहरू मानौँ न त भनेर हैन पोस्टमार्टम गरेर फर्किसकेपछि हात धुने हैन, चारैतिर सफाइ गर्ने गरेको दिनको भोलिपल्ट नै यो केस निर्मूल भएर गयो कि हैन। समस्याहरू आफैमा हुन्छ के, जब आफैमा यो समस्या समाधान हुँदैन नि त्यसपछि यो अझ बढिरहेको हुन्छ। त्यसैले यस्तो खाले समस्याहरू, कुनै पनि समस्याहरू आफैमा हुन्छ र त्यसलाई निवारण गर्न सके हैन भोलि त्यो धेरै जटिल हुन चाहिँ पाउँदैन कि।